नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। बलात्कारको आरोप लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई धरौटीमा रिहा गर्ने सुनसरी जिल्ला अदालतको आदेश। अनुयायी महिलालाई बलात्कार गरेको आरोपमा आईसीयूबाटै पक्राउ परेका गिरी 3 लाख धरौटीमा छुटे। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पास हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नरहेको दावी। भारतसँगको सीमा विवाद समाधानका लागि वार्ता गर्न सरकारले मिति तोक्न लागेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई। सीमा विवादलाई लिएर दुई देशबीचको सम्बन्ध बिग्रिएको भन्ने बुझ्न नहुने उल्लेख। उखु किसानहरूलाई पैसा नदिने उद्योगीलाई कारवाही गर्न संसदीय उद्योग समितिको सरकारलाई निर्देशन। चिनी मिलका सञ्चालकहरू भागेकाले खोजी कार्य भइरहेको कृषि मन्त्री घनश्याम भूषालको भनाई। नेपाल विशेष सेवा विधेयक 2076 राष्ट्रिय सभामा पेश। विधेयकले नागरिकको स्वतन्त्रता हनन गर्ने, गोपनीयताको हक भङ्ग गर्ने भन्दै सदस्य प्रकाश पन्तद्वारा विधेयकलाई ज्यानमाराको संज्ञा। वर्तमान सरकार फाँसीवादतर्फ उन्मुख भएको देशभक्त गणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलको आरोप। सीमा विवादको विषयलाई दबाएर लैजान चाहेको सरकारी कदमबाट आशंका पैदा भएको दावी। अत्यधिक चिसोका कारण कठ्याङ्ग्रिएर मध्यतराईका 3 जिल्लामा 4 जनाको मृत्यु। घाम नलागेका कारण मध्यतराईका पर्सा, बारा, रौतहट लगायतका जिल्लामा अत्यधिक चिसोले जनजीवन प्रभावित। जनताको कदर गर्ने राजा वीरेन्द्र शाहको 75औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै राजा वीरेन्द्रसँगै 12 जनाको 2058 साल जेठ 19 गते नारायणहिटी दरबारमा भएको हत्याकाण्ड अझै रहस्यमय। चितवन मेडिकल कलेजले शुल्क समायोजनमा चासो नदेखाएपछि विद्यार्थीले थप आन्दोलन गर्ने। कलेज सञ्चालकले वार्तामा बस्न रुचि नदेखाएपछि विद्यार्थी आन्दोलन मार्फत नै निकास खोज्ने तयारीमा। वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले विद्यार्थीहरूसँग फेरि अतिरिक्त शुल्क असुलेको खुलासा। मागेको शुल्क नतिरे फाइनल परीक्षाको फर्म भर्न नदिने धम्की दिएको विद्यार्थीको भनाई। विद्यार्थीबाट अतिरिक्त शुल्क लिएका मेडिकल कलेजले शुल्क फिर्ता दिनुपर्ने नेकपाकी सांसद कोमल ओलीको भनाई। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शुल्क फिर्ताबारे जवाफ दिनुपर्ने माग। सेनिटरी प्याड वितरणका लागि ल्याइएको बजेट अन्यत्र प्रयोग नगर्न शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको आग्रह। सामुदायिक विद्यालयहरूमा अध्ययनरत छात्राहरूलाई निशुल्क सेनिटरी प्याड वितरण कार्यक्रमको सोमबारबाट शुभारम्भ। नेपाल भ्रमण वर्ष 2020 को उद्घाटन तयारी पूरा भएको पर्यटन मन्त्रालयको भनाई। जनवरी 1 मा राष्ट्रपतिले उद्घाटन र प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने। उद्घाटनको दिन दीपावली मनाउन सरकारको आग्रह। साबिक विजेता मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिगको चौथो चरणमा पुगेर रोकियो। फ्रेन्ड्स क्लबसँग मनाङ 1-1 को बराबरीमा रोकियो। र अमेरिकाको टेक्सस राज्यमा रहेको एक चर्चमा गोली चल्दा दुईजनाको मृत्यु, आक्रमणकारी पनि मारिए, घाइते एकजनाको उपचार हुँदै। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।